नेपाली हिमालहरूमा एलन मस्कको साम्राज्य आखिर कसको संरक्षणमा भइरहेको छ यो राष्ट्रिय कानुनको धज्जे उडाउने काम? तपाईहरुले पनि यो पोस्ट देख्नुभएको होला। Hello from the Everest Camp 4. Can't believe I can use internet from almost 8000 meter this time. No time for rest. Will head for summit push tonight. यो कुनै काल्पनिक कथा होइन, न यो नेपाल सरकारबाट इजाजत प्राप्त कुनै इन्टरनेट सेवाको कमाल हो। यो स्क्रिनसट सन् 2026 मे 19 का दिन चर्चित नेपाली पर्वतारोही पूर्णिमा श्रेष्ठले सगरमाथाको चौथो शिविर अर्थात् करिब 7950 मिटरको बिन्दुबाट फेसबुकमा राखेको पोस्ट हो। आज जुन 1 भइसक्यो, अर्थात् यो पोस्ट सार्वजनिक भएको पनि करिब 2 हप्ता बितिसकेको छ। तर प्रश्न उठ्छ, नेपाली दूरसञ्चार प्रदायकहरूको सिग्नल समेत नपुग्ने त्यो मृत क्षेत्र अर्थात् डेथ जोन नजिकै कसरी कुन कम्पनीको इन्टरनेट निर्बाध चलिरहेको छ र मुख्य कुरा कसको अनुमतिमा चलिरहेको छ? छैटौं पटक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरिसकेकी कीर्तिमानी पर्वतारोही पूर्णिमा केवल एक प्रतिनिधि पात्र मात्रै हुन्। यसअघि पनि विभिन्न आरोहीहरूले सगरमाथा र अन्य 8000 मिटरभन्दा अग्ला हिमालका आधार शिविरमा मात्रै होइन, उपल्ला क्याम्पहरू र स्वयं शिखरबाटै सामाजिक सञ्जालमा लाइभ स्ट्रिम गर्ने र गरेका घटनाहरू सार्वजनिक भएका छन् र भइरहेका छन्। तर एउटा तितो सत्य के हो भने सगरमाथा आधार शिविरभन्दा माथि लागेपछि कुनै पनि नेपाली आधिकारिक इन्टरनेट प्रदायक कम्पनीका सेवा उपलब्ध छैन। जानकारहरूका अनुसार यो उचाइमा भइरहेको इन्टरनेटको पहुँच हालसम्म पूर्णत अनाधिकृत र नेपाल सरकारको निगरानी वा दायराभन्दा बाहिर छ। हामीलाई प्राप्त जानकारी अनुसार हिमाली क्षेत्रमा यसरी व्यापक रूपमा प्रयोग भइरहेको इन्टरनेट सेवा अरू कुनै कम्पनीको नभएर स्टारलिङ्क नामक कम्पनीको हो। स्टारलिङ्क अमेरिकी अर्बपति व्यापारी एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित स्याटेलाइटमा आधारित इन्टरनेट सेवा हो। छिमेकी देशहरू भुटान र बङ्गलादेशमा व्यावसायिक सेवा सुरु गरिसकेको यो कम्पनी नेपाल आउन इच्छुक नभएको होइन, तर नेपालको कानुनी प्रक्रिया र अडचनका कारण यसले हालसम्म आधिकारिक अनुमति भने पाएको छैन। खल्तीमै अट्ने आकारका र सजिलै बोक्न सकिने भएकाले विदेशी आरोही र एजेन्सीहरूले उतैबाट लुकीछुपी स्टारलिङ्कका राउटरहरू बोकेर सगरमाथा क्षेत्र वा अन्य अग्ला हिमालका क्षेत्रहरू पुर्याउने गरेको तथ्यहरू पनि हामीलाई पर्वतारोहण क्षेत्रमै सक्रिय जानकारहरूले बताएका छन्। उसो त सगरमाथाको आधार शिविरसम्म एभरेस्ट लिङ्क जस्ता नेपाली प्रदायकहरूको सेवा उपलब्ध छ, तर नेपाली प्रदायकका यी सेवाहरू विदेशीका निम्ति 50 जिबीको 300 देखि $500 र नेपालीका निम्ति करिब 10,000 रुपैयाँ पर्छ। आधार शिविरभन्दा माथिका उपल्ला शिविरहरूमा भने नेपाली कम्पनीहरूको पहुँच शून्य छ, जहाँ स्याटेलाइट इन्टरनेटको विकल्प हुँदैन र ती सेवाहरू तुलनात्मक रूपमा निकै महँगा पनि छन्। यही बाध्यता वा फेसनका बीच राज्यको कानुनलाई लत्याउँदै स्टारलिङ्कको अवैध प्रयोग मौलाउँदो रूपमा बढिरहेको देखिएको छ। यति संवेदनशील उचाइमा देशको कानुनको धज्जी उड्दै गर्दा नेपालको सर्वोच्च नियामक निकाय के गर्दैछ त? हामीले यस सम्बन्धमा जानकारी लिन नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मिन प्रसाद अर्याललाई सम्पर्क गर्यौँ। उनको जवाफले नियामककै लाचारी छताछुल्ल पारेको छ। उनले भने, यस्तो जानकारी मलाई थाहा भएन, अनुगमन शाखाबाट केही जानकारी लिएर मात्रै थप बताउन सक्छु। सुन्नुहोस् हामीसँगको फोन संवादमा उनले के बताए।
त्यो हामी त्यो ठ्याक्कै त्यो हेऱ्यो है, हामीले सम्बन्धित अनुगमन शाखामा केही इन्फर्मेसन पायो, उनीहरूले हेऱ्यो होला होइन। अनुगमन महाशाखा छ, उनीहरूले हेर्छ होइन। अब त्यो इस्यु के हो हामी हेर्छौँ होइन। अब यदि अनधिकृत युज हो, कसले युज गरे हो, कसरी युज गरे हो, त्यो पाटो यदि चाहिँ अब गैर कानुनी प्रयोग भेटियो भने हामी कानुन बमोजिम कारवाही गर्छौँ होइन। तर त्यो तपाईँले भन्ने पाटो ठ्याक्कै मलाई चाहिँ जानकारी भएन अहिले होइन, म बुझ्छु नि शाखातिर केही छैन।
मलाई बुझेर भन्नु होला, तर यो सगरमाथामा इन्टरनेटको पहुँच विस्तार हुन तपाईँहरूले दिनुभएको छैन नि त एनटिएल त, होइन र? बेस क्याम्पसम्म मात्रै इन्टरनेट छ होइन? त्यो अब अहिले उहाँले त क्याम्प 4मा म पुगेँ, क्याम्प 4मा पनि इन्टरनेटको प्रयोग गरेको भन्ने तरिकाले पोस्ट गर्नुभएको रहेछ।
होइन, इन्टरनेटको प्रयोग कुन माध्यमबाट कसरी गर्यो भन्ने हुन्छ कि अब त्यो के हो भन्ने पाटो त हामीले अब बुझ्नुपर्ने हुन्छ होइन, त्यो हामी बुझ्छौँ।
हजुर
अनि त्यसको अब हाम्रो सम्बन्धित अनुगमन महाशाखा छ, उसले हेर्छ।
हजुर।
अनि त्यसपछि यदि त्यो अनधिकृत हो, गैर कानुनी हो भने हामी चाहिँ अब त्यसको चाहिँ कानुन बमोजिम हामी एक्सन लिन्छौँ, अगाडि बढाउँछौँ।
निर्देशक अर्याल त पन्छिने प्रयास गरे, तर विगतको तथ्यले प्राधिकरण यसबारे जानकार रहेको पुष्टि गर्छ। नेपाल दूरसञ्चार प्राधिकरणले अघिल्लो वर्ष अर्थात् 2082 साल वैशाख 22 गते एक सार्वजनिक सूचना जारी गरेको थियो। अचम्मको कुरा, प्राधिकरणले उक्त सूचनामा स्टारलिङ्क कम्पनीको नाम कतै उल्लेख गरेको थिएन, तर यसलाई अवैध रूपमा सञ्चालन भइरहेको भू उपग्रह इन्टरनेट भनेर व्याख्या गरेको थियो। सूचनामा भनिएको थियो, नेपालका केही स्थानहरू, विशेष गरी अग्ला हिमालहरूको आधार शिविर क्षेत्रहरूमा हिमाल आरोहण सञ्चालन गर्ने कम्पनीहरूले अनाधिकृत रूपमा विदेशी दूरसञ्चार सेवा प्रदायक कम्पनीको स्याटेलाइट इन्टरनेट सेवा उपलब्ध गराउने र प्रयोग गर्ने गराउने गरेको बुझिन आएको छ। उक्त कार्य दूरसञ्चार ऐन 2053 को दफा 21 को प्रावधान विपरीत भएकाले यस्ता कार्य नगर्न नगराउन सम्बन्धित सबैमा जानकारी गराइन्छ। अनकोट। याद रहोस्, दूरसञ्चार ऐनको दफा 21 मा स्पष्ट रूपमा कसैले पनि अनुमति पत्र नलिई दूरसञ्चार सेवा सञ्चालन गर्न नपाउने उल्लेख छ। कानुन स्पष्ट छ, चेतावनी पनि जारी गरिएको थियो, तर चेतावनीको एक वर्ष बितिसक्दा पनि सोही अवैध सेवा सगरमाथाको 7950 मिटर उचाइमा आबाध रूपमा चलिरहनुले राज्यको उपस्थितिलाई भने गिज्याइरहेको छ। साथीहरू, यो विषय इन्टरनेट चलाउने वा नचलाउनेसँग मात्रै पनि जोडिएको छैन। यसको पृष्ठभूमिमा राजनीति र कूटनीतिक दौडधुप समेत देखिन्छ। 2021 साल मङ्सिर 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र एलन मस्क बीच एक भर्चुअल कुराकानी भएको थियो, जसको व्यापक चासो राष्ट्रिय रूपमा नेपालतर्फ पनि व्यक्त भएको देखिन्थ्यो। र अझ त्यो संवादको केही समय अगाडि स्टारलिङ्ककी global licensing and marketing director Rebecca Hunter सहितको टोली नेपाल आएर तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङसँग सिधै भेटवार्ता समेत गरेको थियो। सञ्चार मन्त्री गुरुङले अमेरिकी राजदूत र स्टारलिङ्ककी निर्देशकले आफूसँग भदौमा भेटेर नेपालमा काम गर्ने तीव्र चाहना राखेको सञ्चार माध्यमहरूसँग पनि स्वीकार गरेका थिए।
एलन मस्कको कम्पनीको उपाध्यक्ष मलाई भेट्न आएको थियो नि।
त्यो एलन मस्क त्यो
मैले भने हामी सोच्न सक्छौँ नि त, हाम्रो ऐन छ, हाम्रो कानुन छ, हाम्रो ऐन कानुन अनुसार तपाईँहरू यहाँ आउनुहोस्, त्यस बेला बल्ल हामी सोच्न सक्छौँ। यो चाहिँ तपाईँहरूको यस्तो पहाड छ, यस्तो चाहिँ ठाउँ छ, हाम्रो सबै ठाउँमा चाहिँ के अरे इजी एक्सेस हुन्छ, हाम्रो टेक्नोलोजी सजिलो छ, तपाईँहरू यहाँ चाहिँ धेरै राम्रो छ, हामी यहाँ काम गर्न चाहन्छौँ भन्ने त हो नि, व्यापारी त हो नि त्यो। मैले त के भने तपाईँहरू हाम्रो चाहिँ ऐन अनुसार चाहिँ 20% लोकल हुनुपर्छ, 80% तपाईँहरूको विदेशी लगानी गर्दाखेरि स्वामित्वको हिसाब गर्दाखेरि हामी सबै आफै गर्छौँ, त्यसमा सम्भावना छैन भनेदेखि मैले एकपल्ट भेट्यो, त्यसबाट त आएको छैन होइन।
स्वामित्व।
ऐन कानुन मुताबिक आउने स्थिति बन्यो भने के गर्ने भनेर सोचेर त्यसो भए प्रधानमन्त्रीसँग सोध्नु पर्ला मैले।
यसकारण पनि त्यति बेला ओली र मस्क बीचको त्यो भर्चुअल संवादलाई अर्थपूर्ण मानिएको थियो, तर त्यसले हालसम्म पनि कुनै औपचारिक निकास वा कानुनी रूप भने लिन सकेको छैन। सरकार र विदेशी कम्पनी बीचको नीतिगत कुराकानी आफ्नो ठाउँमा होला, तर हालसम्म कुनै कानुनी निर्क्यौल नभएको अवस्थामा यसरी अन्धाधुन्द र अवैध रूपमा स्टारलिङ्क वा अन्य कुनै पनि सेवा प्रदायकहरू अन्धाधुन्द र अवैध रूपमा चल्नुले राष्ट्रिय सुरक्षामाथि भने गम्भीर प्रश्न खडा गरेको छ। भूराजनीतिक रूपमा अत्यन्तै संवेदनशील मानिने सीमावर्ती हिमाली क्षेत्रमा जहाँ राज्यको कुनै ट्र्याकिङ छैन, कुनै गेटवे छैन, न कुनै सर्भरमा नियन्त्रण नै छ, त्यहाँ विदेशी इन्टरनेट प्रविधिको खुला र अभिलेखविहीन प्रयोग हुनु राष्ट्रिय सुरक्षाका दृष्टिले गम्भीर चुनौती हो। बिना कुनै दायरा सञ्चालित यस्ता सञ्चार माध्यमहरूले नेपालको आन्तरिक सुरक्षा, सूचनाको गोपनीयता र समग्र शान्ति व्यवस्थापनमा कस्तो दीर्घकालीन असर पार्ला? के सुरक्षा निकायहरूसँग यसको कुनै ट्र्याक रेकर्ड छ? हिमाल आरोहण सञ्चालन गर्ने एजेन्सीहरूले दूरसञ्चार ऐनको धज्जी उडाउँदै यस्ता उपकरणहरू भित्राइरहँदा पनि उनीहरूमाथि कडा कानुनी कारबाही किन हुन सकिरहेको छैन? के नेपाल दूरसञ्चार प्राधिकरण यसपटक पनि एउटा कागजको सूचना जारी गरेर आफ्नो जिम्मेवारीबाट पन्छिनेछ वा कुनै ठोस कदम पनि लिनेछ? त्यो भने हेर्न बाँकी नै छ। यस विषयमा तपाईँको के धारणा छ हामीलाई कमेन्टमा बताउनुहोला। धन्यवाद, नमस्कार।